नमस्ते, वेबसफ्ट IT नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामीले वेबसफ्ट आइटीबाट लिएको एसएमएसहरूलाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने विषयमा हामीले पुरै भिडियो बनाउनेछौँ। त्यसको लागि केही प्रोसेसहरू छ र त्यो प्रोसेसहरू भिडियो वाइज हामी सिकाउने नै छौँ। त्यसको लागि तपाईँले websoftitnepal.com मा जानुहोला र त्यहाँनिर तपाईँको एउटा मेनु भेट्छ र जुन मेनुको नाम हो के अरे एसएमएस लगइन है। तपाईँ के डाइरेक्ट पनि जान सक्नुहुन्छ। त्यसको लागि sms.websoftitnepal.com मा भिजिट गर्नुभयो भने तपाईँलाई एसएमएसको प्यानल आउँछ। यो भनेको हाम्रो लगइन पेज हो। यदि तपाईँ अलरेडी वेबसफ्ट IT नेपालको एसएमएस ग्राहक हुनुहुन्छ भने तपाईँले सजिलो तरिकाले हाम्रो एसएमएसको प्याकेजमा पस्न सक्नुहुन्छ। के हुन्छ त त्यो एसएमएसमा? त्यो एसएमएसमा हामीले धेरै कुराहरू गर्न सक्छौँ, जस्तै बल्क एसएमएस हुन्छ, त्यसै गरेर एसएमएस भोटिङहरू गर्न सकिन्छ, अरू विभिन्न किसिमको हाम्रो त्यहाँनिर फिचरहरू छन् एसएमएस सम्बन्धी। त्यस्तै गरेर तपाईँ एसएमएस मार्फत तपाईँ आफ्नो विद्यार्थीहरूलाई पनि रिजल्टहरू पठाउन सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू हामी विस्तारित अर्को।